ल है, यो हो रिभर फल्स पावर लिमिटेडको बिक्री नभएका हकप्रद सेयर लिलामी बारे एउटा छोटो जानकारी। कस्तो भने कम्पनीले पहिला हकप्रद सेयर बेच्न खोज्दा बिक्री नभएका करिब 10 लाख कित्ता जति सेयरहरू छन् नि, हो त्यो चाहिँ अब लिलाम बढाबढबाट बेच्दैछ। मतलब जसले बढी भाव हाल्यो उसैले पाउने भयो। तपाई सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो एउटा अवसर हुन सक्छ। ओके, अब जान्नै पर्ने मुख्य कुराहरू के के छन् त हेरौँ है। पहिलो, आवेदन दिने अन्तिम मिति चाहिँ 2082 मङ्सिर 3 गते दिउँसो 2 बजेसम्म हो। याद गर्नुहोस् है डेडलाइन। अनि कम्तीमा 100 रुपियाँ प्रति कित्ताको दरले न्यूनतम 100 कित्ताको लागि आवेदन दिनुपर्छ। त्यो पनि सिलबन्दी बोलपत्र मार्फत, मतलब गोप्य रूपमा आफ्नो मूल्य प्रस्ताव गर्ने हो। दोस्रो कुरा, आवेदन फारम कहाँ पाइन्छ? रु 100 तिरेर काठमाडौँको प्रभु क्यापिटल या त प्रभु ब्याङ्कका विराटनगर, पोखरा, वीरगञ्ज, हेटौँडा, बुटवल, सुर्खेत र धनगढी शाखाहरूबाट लिन र बुझाउन सकिन्छ। तेस्रो, फारम भर्दा एकदम ध्यान दिनुपर्छ। कति कित्ता किन्ने, कति मूल्यमा, अनि आफ्नो नाम, ठेगाना, ब्याङ्क खाता नम्बर, हितग्राही खाता नम्बर, त्यो भनेको तपाईको सेयर जम्मा हुने डिम्याट खाता नम्बर हो, यी सबै कुरा प्रष्ट लेख्नुपर्छ। अनि एउटा कुरा, यदि 5 लाख रुपियाँभन्दा बढीको आवेदन दिँदै हुनुहुन्छ भने स्थायी लेखा नम्बर, मतलब प्यान नम्बर, त्यो अनिवार्य चाहिन्छ है। र चौथो, तपाईले किन्न चाहेको सेयरको पुरै रकम प्रभु क्यापिटलको प्रभु ब्याङ्क कमलादीमा रहेको तोकेको खाता नम्बरमा जम्मा गरेको सक्कल भाउचर वा गुड फर पेमेन्ट चेक चाहिँ आवेदनसँगै राख्नुपर्छ। अनि खामभित्र रिभर फल्स पावर लिमिटेडको सेयर खरिद आवेदन भनेर लेख्न नभुल्नुहोला। त्यसैले रिभर फल्सको सेयर लिलामीमा भाग लिने हो भने यी सबै प्रक्रिया पूरा गरेर समयमै आवेदन दिनु महत्त्वपूर्ण देखिन्छ।